नमस्कार दर्शकहरू, यति बेला भने म तपाईँहरू सामु फरक प्रस्तुति र फरक विचार लिएर फेरि आज तपाईँहरू सामु उपस्थित भएको छु। र आज मेरो साथमा हुनुहुन्छ एकजना होटल व्यवसायी र आफै पनि सफल कुक र मिठो खाना बनाउनुहुन्छ। उहाँसँगको भलाकुसारी तपाईँहरू सामु राख्दैछु। उहाँ हुनुहुन्छ सन्तोष कुलुङ राई। उहाँको घर सोलुखुम्बु र उहाँको आफ्नै रेस्टुरेन्टमा यति बेला म आइपुगेको छु र उहाँसँग कुराकानीले यति बेला अगाडि बढाउँछु। तपाईँलाई मेरो च्यानलमा हार्दिक स्वागत छ सन्तोषजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु हजुर।
मिठो केही पकाउँदै हुनुहुन्छ, के पकाउँदै हुनुहुन्छ अहिले यति बेला?
यतिखेर मैले विशेष गरी अब भन्नुपर्दाखेरि चाउमिन मोमो नै होइन सर्भ गर्छु। अनि हाम्रो आउने जुन कस्टमरहरूलाई पनि एकदम सकेसम्म मिठो होइन अनि हस्पिटालिटी भएर सर्भिस गर्न चाहन्छु होइन। तपाईँ
तपाईँको रेस्टुरेन्टमा स्पेसल के के पाइन्छ?
विशेष गरी यहाँ पाउने चाहिँ मैले मोमोलाई नै फोकस गरिरहेको छु होइन, मोमोलाई फोकस गरिरहेको छु। त्यसको साथसाथमा चाउमिन अनि यो चाइनिज डिसहरू होइन, अनि कन्टिनेन्टलको डिस पनि पकाउँछु।
व्यापार कस्तो छ अहिले?
व्यापार पहिलाको रेसियोमा अलिकति केही त बढेर गइरहेको छ होइन। सुरु सुरु भन्नाले स्टार्टिङ पोइन्टमा चाहिँ अलिकति बिजनेस र थियो होइन, अहिले चाहिँ राम्रो भइरहेछ।
एउटा सफल कुक पनि हुनुहुन्छ। तपाईँ कुक कहाँ सिक्नुभयो, कसरी सिक्नुभयो, के का लागि सिक्नुभयो?
म यो पहिला मेरो प्लेटफर्म भनेको चाहिँ जस्तै सानो एउटा इन्स्टिच्युटबाट नै सिकेको थियो होइन। अब यो होटेलको जुन इन्स्टिच्युटबाट सिकेको थियो होइन, अनि त्यहाँबाट सिकिसकेपछि म होइन जबको सिलसिलामा होइन काठमाडौँ भ्याली अथवा काठमाडौँ बाहिर होइन रेस्टुरेन्ट, फास्ट फुड अनि गर्दा गर्दै लज अनि अरू प्राइभेट लजहरू गर्दा गर्दै आफ्नो व्यवसायतिर पनि आइपुगेको यहाँ।
तपाईँले सबैभन्दा मिठो परिकार, नेपाली परिकार के बनाउनुहुन्छ?
नेपाली परिकार त अब यसमा हाम्रो गेस्टहरूलाई चाहिँ कतिको सेटिस्फाइड हुन्छ होइन। मैले एउटा थकाली सेट पनि राम्रै पकाउँछु होइन, यसमा थकाली सेट पनि राम्रै पकाउँछु। अनि साथसाथै अब कतिपयले सी मोमोहरू पनि मन पराउनुहुन्छ है।
तपाईँ एउटा सेफ लामो समय विशेष गरी मोमो चाउमिन मिठो बनाउनुहुन्छ र यो तपाईँको विचारमा यो कुक भनेको, सेफ भनेको चाहिँ के हो, कस्तो लाग्छ?
अब कुक भनेको चाहिँ अब नर्मल्ली अब खाना पकाउने मान्छे हो होइन। सेफ भनेको चाहिँ त्यसमा धेरै नै गाह्रो, एकदम जटिलता अनि त्यसमा चाहिँ धेरै रिस्क नै छ होइन। सेफ भन्नाले चाहिँ अब अलिकति गाह्रै छ। अब कुक भनेको चाहिँ हामीले नर्मल्ली फास्ट फुड रेस्टुरेन्ट लगायत अनि हामी यस्तो ट्रेकिङ सम्बन्धीमा पनि काम गर्न सकिन्छ। अब यो एउटा सेफ भनेको चाहिँ त्यसलाई चाहिँ अब धेरै नै फोकस गर्नुपर्छ अलिकति होइन, के भन्छ क्वालिफिकेसनको पनि एउटा नेसेसरी छ यहाँ। मेरो
कुक हुँदा ध्यान दिनुपर्ने, विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू के के हुन्, के के कुरामा धेरै ध्यान दिनुपर्छ?
बेसिकली पर्सनल हाइजिन दिनुपर्छ अनि त्यसमा खानामा पनि सरसफाइ दिनु पर्यो अनि त्यसमा अनि एउटा मिठो पनि दिनु पर्यो। अनि जस्तै नमिठो खानाहरू अथवा सडेको गढेको त्यस्ताहरू दिनु हुँदैन, सकेसम्म फ्रेस दिनुपर्छ होइन। अन्त एउटा आउँदा पनि एउटा फ्लेभर पनि राम्रो आओस् होइन, यसको नाकको लागि एउटा फ्लेभर अनि जिब्रोको लागि टेस्ट होइन, र अनि हेर्दा राम्रो र एकदम हाइजेनिक हुनुपर्छ। यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ एकदम हाइजेनिक नै हो होइन।
जस्तै तपाईँ एउटा व्यवसायी पनि आफ्नै रेस्टुरेन्ट सञ्चालन गरेर बस्नु भएको छ होइन, र विशेष गरेर ग्राहकहरूलाई चाहिँ धेरै आकर्षण गर्नको लागि, ग्राहकहरूलाई चाहिँ सन्तुष्टि दिनको लागि के गर्नुपर्छ एउटा बिजनेसम्यान, एउटा सेफ भएको नाताले?
हजुर।
ग्राहकहरूलाई चाहिँ एकदम सेटिस्फाई दिनु भनेको चाहिँ नम्र अनि हुम्ली बोल्नुपर्छ र अनि विशेष गरी उहाँहरूलाई अब ग्राहकहरूको के रहेछ उनीहरूको इच्छा होइन, चाहना, त्यो अनुसार चाहिँ हामीले सर्भिस गर्नु सक्नुपर्छ। अनि त्यहाँपछि ग्राहकहरू अलिअलि अलिअलि गरेर लिटल बाई लिटल गरेर एउटा ग्रोन अप हुन्छ।
जस्तै नेपालमा सेफहरू कुकहरूको भ्यालु कतिको छ, कतिको रेस्पेक्ट पाउनुहुन्छ, कतिको चाहिँ अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ सम्मान गरिन्छ, कति कति सजिलो छ, के छ?
नेपालमा चाहिँ कुक र सेफको व्यवसाय हेर्दाखेरि त्यसलाई मध्यनजर गरेर हेर्दाखेरि अलिकति भ्यालु छैन होइन। अब भने जस्तो स्यालेरी पनि हुँदैन। सायद अब यो रेस्टुरेन्ट होटेलमा पनि अलिकति इन्कम कमै होला होइन। त्यसै कारणले अब नेपालमा चाहिँ खासै उति राम्रो चाहिँ देखिएन यसको फ्युचर, तर अहिले पनि राम्रो छैन। अब यसमा धेरै नै राम्रोसँग ध्यान दिएर काम गर्दै गऱ्यो भने यसमा राम्रो एउटा जीविका चलाउने तरिका चाहिँ राम्रै छ यो कुक सम्बन्धी। हजुर।
अहिले तपाईँको आफ्नो रेस्टुरेन्टमा आफै सेफ भएर आफ्नो काम गरिरहँदा कतिको तपाईँ सन्तुष्टि हुनुहुन्छ?
यसमा अहिलेसम्म सेटिस्फाई नै छु होइन। अब धेरै पनि इन्कम छैन, किनकि बिजनेस पनि धेरै खाता लस गएको छैन होइन, धेरै पनि इन्कम पनि गएको छैन। अहिले भनेको जस्तै इयर हाउस रेन्ट भयो, आफ्नो हल्का पारिश्रमिक बस्यो होइन, त्यसमा अलिअलि भइरहँदाखेरि मलाई अहिलेसम्म सेटिस्फाई नै छु होइन। हजुर। जस
ल, यो व्यस्त समयमा पनि तपाईँले आफ्नो छोटो कुरो राखिदिनु भयो। अहिले तपाईँलाई लाखौँ चाहिँ दर्शकहरूले हेरिरहनु भएको छ। सेफ बन्न चाहने र कुक बनेर मिठो खाना पकाउन खोज्नेहरूलाई के भन्नुहुन्छ तपाईँको सल्लाह सुझाव?
सकेसम्म अब यहाँ आउनुभएको आदरणीय मेरो कस्टमरहरूलाई होइन, सकेसम्म मैले सेटिस्फाइङ दिनु नै कोसिस गर्छु होइन, मिठो खाना नै दिनु प्रयास गर्छु अझ पनि होइन। योभन्दा यो राम्रो होइन, राम्रो गर्दै जान्छु, बेटरभन्दा बेटर गर्न चाहन्छु र हाम्रो आउने आदरणीय मेरो कस्टमरहरू चाहिँ होइन, नमिठो भए पनि मिठो भएर खाइदिनुहोस् भन्ने एकदम आग्रह गर्दछु।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ, समय दिनुभयो त्यसको लागि
विशेष गरी गौतम सागर सरलाई पनि धन्यवाद मेरो तर्फबाट।
धन्यवाद।